पशुपतिको कोटी होम देख्नुभयो है, पोहोर पनि यसपालि पनि।
यसलाई कोटी होम नै सम्झिरहनु भएको छ। यो तपाईँको जुन दक्षिणायनमा जुन कोटी होमै गर्न मिल्दैन होइन, एउटा त यो एउटा गलत भएको छ होइन।
हजुर
अर्को कुरा चाहिँ कस्तो भने खास यसमा हाम्रो नेपाल भनेको तन्त्रभूमि हो है। तन्त्रभूमिमा आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो समाजले चाहिँ छुट्टा छुट्टै किसिमले आफ्नो आफ्नो कुल पूजा, पितृ पूजाहरू गर्ने चलन प्रचलन रहेको छ। धार्मिक स्थलहरू पनि धेरै रहेका छन् हाम्रो पुण्यभूमिमा होइन। यसमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ विभिन्न यो नाटक मञ्चन गरे जस्तो गरेर होइन, अब विभिन्न खालका पसलहरू खोलेर तपाईँले हिजो मात्रै मैले एउटा चिज देखेको थिएँ यहाँ पशुपतिमा है। अब खोर्सानीको होम गरिराखेको थियो, पहेँलो लुगा लगाएर, पहेँलो वस्त्र लगाएर एउटा वैदिक कर्म गर्ने भनेर खोर्सानीको होम गरिराखेको थियो। खोर्सानीको होम कतिखेर गरिन्छ भन्ने कुरा चाहिँ त्यहाँ अब ज्ञान पनि छैन। मन्त्र के हो त्यसरी गर्ने, वस्त्र के हुनुपर्छ, समय कुन हुनुपर्ने, त्यसको कुनै पनि वास्ता गरेको जस्तो लागेन। यसले चाहिँ के गर्छ त भन्दाखेरि ऊर्जालाई चाहिँ तपाईँको यस्तोसँग काटिदिन्छ कि वैदिक सनातन धर्मप्रतिको प्रहार हो यो है। त्यो कुन अर्थमा भने खोर्सानीको होम, मासुको होम, रुद्राक्षको होम कहिले गर्ने, कतिखेर गर्ने, यो कुन तन्त्र अन्तर्गत पर्छ भन्ने खालको कुरा विधा छुट्टै छ हेर्नु।
हजुर,
त्यसको विधि विधानदेखि लिएर समय रातिमा मात्रै पूजा हुन्छ यसको है। त्यो एकदम विशेष होइन।
रातिमा पनि कति सेकेन्ड कति मिनट?
यो चाहिँ कस्तो हुन्छ भने खोर्सानीहरू भनेको चाहिँ कस्तो हुन्छ भने यो खोर्सानीको होम दिनुपर्ने हुन्छ, हामीले पनि गर्छौँ गर्नलाई होइन। रात्रिकालीन पूजा, मसान पूजाहरूमा यो चाहिँ कस्तो हुन्छ भने मसानहरूले चाहिँ उनीहरूले चाहिँ खान खोजेको एउटा कुनै उसमा चाहिँ हामीले जस्तो हामीले गाउँघरतिर पनि पहिला पहिला गर्थ्यौँ नि त हामीले होइन।
हजुर
जस्तो गाईले दुध दिएन, केही भयो, अरिष्ट हुन लाग्यो भनेदेखि हामीले चाहिँ त्यतिखेर चाहिँ त्यो बाहिर बाहिर तर कस्तो भने धार्मिक स्थलहरूमा धर्ममा पहेँलो लुगा लगाएर त्यसको मन्त्र पनि छुट्टै हुन्छ। फेरि कुन मन्त्र, ओम नमः शिवाय भन्दै खोर्सानीको होम हाल्ने, मासुको होम हाल्ने, यो के विकृति आइरहेछ कि हाम्रो धर्मप्रति कसरी प्रहार भइरहेछ भन्ने कुरा चाहिँ एउटा वैदिक सनातनीहरूले पनि हेर्न पर्यो यो कुराहरूमा। त्यत्रो त्यत्रो कोटी होम भनेर छ, त्यत्रो त्यत्रो चाहिँ लगानी करोडौँ लगानी गरेर चाहिँ इन्फ्रास्ट्रक्चर तयार गरेर चाहिँ सारा जनतालाई चाहिँ अब दान धर्मको नाममा चाहिँ लुट मचाइएको छ होइन। त्यस्ता ठाउँहरूमा चाहिँ खोर्सानीको होम दिन दहाडै गरिन्छ, त्यसको न कुनै विधि विधान छ, फेरि जिब्रो निकालेर यो गरेर दुनियाँ नाटक गरेर गरिन्छ। हामीले होम गर्दाखेरि हेर्नु, हामीले 5 किलो खोर्सानीको होम दिए पनि कुनै कुनै एकजना ख्याक्क पनि आउनु हुँदैन। राति नै रातिकालीन पशुपतितिर यसो घुम्न गएको थियौँ, हामी दर्शन गर्न पनि जान्छौँ होइन। पशुपतिमा जाँदाखेरि पुरै खोर्सानीको खार आइरहेको थियो कि, राख आइरहेको थियो कि। त्यो राखले चाहिँ अब साउन्डको त्यस्तै पल्युसन हुँदा हुँदा वातावरण मन्दिरमा चाहिँ दिन दहाडै मान्छेहरू भएको स्थानमा भएको ठाउँमा चाहिँ अब किलोका किलो लगेर बोराका बोरा लगेर खोर्सानीका होम गरिन्छ भने त्यो त तन्त्रमाथिको पनि मजाक भयो नि। अनि त्यसपछि तपाईँको धर्मप्रतिको पनि प्रहार हो यो। यो चाहिँ कहीँ न कहीँ कहीँबाट परिचालितहरूले गरिएको हो यो होइन। यो क्रियाहरू गर्न मिल्दैन। यो सम्बन्धित चाहिँ एउटा व्यक्तिहरू अथवा मिल्छ भने विकास कोषले पनि हेर्नु पर्यो यो कुराहरूलाई, के भइरहेछ हामीले दिएको भाडामा दिएको ठाउँमा भनेर होइन। अनि यो कुन खालको अघोरीलाई सोध्नुहोस् न गएर, अघोरीले सबै भनिदिइहाल्नुहुन्छ कुन बेला कुन समय के म मेरो विश्वास आएन भने सोध्नुहोस् अघोरीहरूलाई।
हजुर
हामी त तन्त्रमा पूजा गर्ने तन्त्रमा छौँ।
हजुर, स्थानीय सरकारले पनि के गर्नुपर्छ?
स्थानीय सरकारले त कम्तीमा कस्तो हुन्छ भने पहिला उनीहरूको त्यो खोर्सानीको होम अथवा मासुको होम, विभिन्न खालको होम हुन्छ के, होम वनस्पतिको होम हुन्छ होइन, हो होइन, जानकारी दिनु पर्यो।
यहाँको स्थानीयवासीहरूले जानकारी दिनु पर्यो।
होम गर्दाखेरि तपाईँको मैले हिजो भने जस्तो त्यहाँनिर गएर एउटा यो विकृति हो नि त यो त, तपाईँको त्यो जुन विकृति देखाउनको लागि गरिएको जस्तो मैले त्यहाँ आगो के फुकेको पनि देखिरहेको थिएँ हेर्नु है। आगो चाहिँ त्यो जुन अग्नि स्थापना गर्नलाई जुन निकालिन्छ मै पारे जस्तो गरेर घुमाएर होइन, त्यो गरेर मुखले फुकिरहेको थियो हेर्नु। मुखले फुकेपछि त त्यो थुक गएर त्यो बिटुलो भइहाल्यो नि त। त्यो त्यति ज्ञान पनि नभएको, त्यति ऊ पनि नभएकोले त्यो नाटक मञ्चन चाहिँ किन गर्नु पर्यो कि, मञ्चन चाहिँ किन गर्नु पर्यो कि होइन। यो कुराहरूले चाहिँ के जान्छ भने जनमा एउटा के छ, धर्मले भनेको संस्कार दिने हो, धर्मले भनेको समाजलाई अगाडितर्फ लैजाने हो। जहाँ चाहिँ नि मासुको होम गरिन्छ, खोर्सानीको होम गरिन्छ, रुद्राक्षको होम गरिन्छ, यो गर्न हुँदैन होइन। यो परम्परागत हाम्रो तन्त्रमा यो कुराहरू अनिवार्य पनि हुन्छ कुनै कुनै समयमा, सधैँ होइन है। फेरि कुनै कुनै समयमा कुनै कुनै क्रिया गर्नको लागि त्यो नगरी नहुने क्रियाहरू हुन्छ, त्योमा गर्नपर्छ। तर त्यो गर्दै गर्दाखेरि कस्तो खालको मेसेज गइरहेछ समाजमा, त्यत्रो जनमानसले हेरिरहेछन्, के खालको चाहिँ उ गयो।
हजुरहरूले जुन होम गर्दाखेरि जुन भन्यो नि खोर्सानी पनि गर्नुपर्छ, मासु पनि गर्नुपर्छ, विभिन्न थलो गर्दाखेरि यसरी सञ्चार माध्यमहरू राखेर फ्ल्यास गर्ने या गोप्य हुन्छ के छ?
हजुर, एकदम गोप्य हुन्छ, एकदम गोप्य हुन्छ। यसमा त तपाईँको अरू हामीले अहिलेसम्म सुन्नु भएको थियो र अहिलेसम्म हामीले पनि भन्ने परेको थिएन नि त यस्तो कुराहरू, हामीले त गर्दै त आएको छौँ हेर्नु। तर पनि कस्तो भने हामीले चाहिँ यो एकदम विशेष पूजामा विशेष शक्तिहरूलाई हामीले उनीहरूले त्यही खान खोज्ने शक्तिहरूलाई हामीले चाहिँ त्यहाँनिर त्यसरी चाहिँ खुवाउनु दिनुपर्ने हुन्छ होइन। अब त्यो अवस्थाकोलाई ल्याएर जोडेर होइन, अब त्यहाँ भोलि त तपाईँको आज यसपालि खोर्सानी पूजा गरे, अर्कोपल्टदेखि यहाँ राँगा बलि दिन थाल्छ नि होइन। अब यहाँ यो यस्तो खालको चाहिँ परम्परा संस्कृतिको विकास गरिन्छ यहाँ।
भनेपछि यो कस्तो कतातिर जाँदैछ
अर्को पालि नमासुकै दिने हो नि
होइन, त्यही त देखिएन त। पोहोरै त्यत्रो लफडा भएको, यहाँ कोटी होमको आयोजना गरेर चाहिँ यहाँ होम भइरहेको थियो, प्लेन दुर्घटना परेर त्यत्रो मान्छेले चाहिँ बलिदान दिनु परेन।
कैलाशमा। हो हो,
पोहोरको घटना हामीले बिर्सिएको छैन नि होइन। भनेपछि यहाँ जुन जति गतिविधि मान्छेलाई एउटा प्रभावमा पार्नको लागि गरिने गतिविधिहरू, जस्तो साँच्चै भन्नुहुन्छ भने म एउटा कुरा तपाईँलाई भन्छु, श्रावण महिनामा दानको नाममा कुनै दिनै हुँदैन व्यक्तिले है। किनभने श्रावण महिना त आफू चोखो नितो बस्ने, चोखो खाने, आफूसँग भएको सम्पत्तिको रक्षा गर्ने, बरु मानो रोपेर बिउ के अरे मानो रोपेर मोरी उब्जाउने महिना होइन।
मुरी उब्जाउने महिना।
यसमा त हामीले त त्यो खालको एउटा ऊर्जाशील कुरा क्रियाहरू गर्ने हो है। आफूसँग भएको पनि दान सम्पत्ति दानका नाममा लगेर लुटेराहरूलाई दिने समय होइन यो, हेर्नु है। त्यो भएर मान्छेले पनि बुझ्नुपर्छ कुन समयमा के गर्ने भन्ने कुराहरू। उत्तरायण दक्षिणायनको यत्रो कुरा विरोध आइरहेको छ हेर्नु होइन।
हो
अब तपाईँको उत्तरायणमा गरेको कर्महरू पुरा हुन्छ, त्यतिखेर गर्नुपर्छ, त्यतिखेर दान धर्म दियो भने आफूलाई पनि राम्रो हुन्छ, परिवारमा शान्ति हुन्छ। त्यो कुरा त त्यसरी बुझाउनु पर्यो, देखाउनु पर्यो नि त धर्मले त होइन।
हजुर।
धर्मको नाममा चाहिँ एउटा वितण्डा मचाएर चाहिँ एउटा चाहिँ विभिन्न खालको मान्छे कम भए, मान्छे आएनन् गतिविधि देखाउनुको लागि भनेर दुनियाँ गतिविधि जे पाए त्यो गर्न त दिनु हुँदैन होला नि त। त्यो कुरा सम्बन्धित चाहिँ उसले थाहा पाउनु पर्यो कि
अहिले जुन अब पछिल्लो समय अनुसारले पशुपतिमा केही वर्ष अगाडि त के एकदम चाहिँ तपाईँको चाहिँ भनौँ सम्पदाको भित्र मन्दिरै छेकेर तपाईँको तिरपाल हालिएको छ, यत्र यत्र ठुल्ठुला स्पिकर राखेर चाहिँ बजाइएको छ, यसलाई तपाईँले के भन्नु?
होइन। मैले यसैको त विरोध गरिरहेको हो। तपाईँको सम्पदामाथिको आक्रमण हो कि यो सम्पदालाई व्यापारको रूपमा प्रयोग गरियो कि होइन। किनभने तपाईँको जुन कुराहरू हामीले संरक्षण गर्नु पर्यो, मन्दिरको माथि माथि हेर्नु गजुर लडेर जस्तो भइरहेछ, अब त्यो के अरे झारपातहरू उम्रेर चाहिँ मन्दिरै छोपिरहेछ, त्यो चाहिँ विकास कोषले नदेख्ने होइन।
हो,
अनि त्यहाँ ती मुनि चाहिँ त पाल राखेर दुनियाँ नाचगान चाहिँ अब त्यो नाचगान पनि तपाईँको धार्मिक ऊ भए त हुन्थ्यो नि फेरि है, त्यहाँ सुन्दै जानुपर्छ। त्यो इन्डियन गीतका चाहिँ त्यो ऊहरू रिमिक्स गीतहरू बजाएर आउँछ हेर्नु, त्यसले चाहिँ मान्छेलाई कस्तो खालको मेसेज जान्छ, धर्मप्रतिको आस्था बोक्नेहरूमाथि कस्तो खालको प्रभाव पर्छ भन्ने कुरा त सम्बन्धित निकायहरूले पनि नजर लाउनु पर्यो, ध्यान दिनु पर्यो, हेर्नु पर्यो। तन्त्र भने हेर्नु पर्यो नि, तन्त्र भने के हो, तन्त्रमा हामी त तन्त्रमा पूजा गर्ने तन्त्रमा छौँ।
पुरातत्व विभागले नि हेर्नु पर्यो होइन? हजुर हजुर। स्थानीय सरकारले पनि के गर्नु पर्यो?
स्थानीय सरकारले त कम्तीमा कस्तो हुन्छ भने पहिला उनीहरूको त्यो खुर्सानीको होम अथवा मासुको होम, विभिन्न खालको होम हुन्छ के, होम वनस्पतिको होम हुन्छ होइन, हो होइन, जानकारी दिनु पर्यो।
यहाँको स्थानीयवासीहरूले जानकारी दिनु पर्यो।
होम गर्दाखेरि तपाईँको मैले हिजो भने जस्तो त्यहाँनिर गएर एउटा यो विकृति हो नि त यो त, तपाईँको त्यो जुन विकृति देखाउनको लागि गरिएको जस्तो मैले त्यहाँ आगो के फुकेको पनि देखिरहेको थिएँ हेर्नु है।
हो,
आगो चाहिँ त्यो जुन अग्नि स्थापना गर्नलाई जुन निकालिन्छ मै पारे जस्तो गरेर घुमाएर होइन, त्यो गरेर मुखले फुकिरहेको थियो हेर्नु। मुखले फुकेपछि त त्यो थुक गएर त्यो बिटुलो भइहाल्यो नि त। त्यो त्यति ज्ञान पनि नभएको, त्यति ऊ पनि नभएकोले त्यो नाचक मञ्चन चाहिँ किन गर्नु पऱ्यो कि? त्यो रातिमा मात्रै पूजा हुन्छ यसको है। त्यो एकदम विशेष होइन।
रातिमा पनि कति सेकेन्ड कति मिनट?
यो चाहिँ कस्तो हुन्छ भने खोर्सानीहरू भनेको चाहिँ कस्तो हुन्छ भने यो खोर्सानीको होम दिनुपर्ने हुन्छ, हामीले पनि गर्छौँ गर्नलाई होइन, रात्रिकालीन पूजा मसान पूजाहरूमा। यो चाहिँ कस्तो हुन्छ भने मसानहरूले चाहिँ उनीहरूले चाहिँ खान खोजेको एउटा कुनै उसमा चाहिँ हामीले जस्तो हामीले गाउँघरतिर पनि पहिला पहिला गर्थ्यौँ नि त हामीले होइन।
हजुर।